एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूमा TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत र हार्दिक अभिनन्दन। साथीहरू, आज तपाईहरूको जिज्ञासा अनुसार तपाईहरूले चाहिँ यी सेटबाट जुन ग्रुप सी को लागि हामी यसमा 4 मार्क्स प्राप्त गर्छौँ साथीहरू, 4 मार्क्सको लागि एउटा क्वेसन सेटबाट सोधिने हो, जुन चाहिँ तपाईहरूलाई मैले चाहिँ पहिलो कोसेलीमा पस्किसकेको छु। यसमा चाहिँ अर्को भेराइटी यहाँ सेट नम्बर 3, दुईटा सेट त तपाईहरूले हेरिसक्नुभयो होला। अब यो सेट नम्बर 3 मा यो अलग प्रकृतिको प्रश्न रहेको छ, जुन तपाईलाई 4 मार्क्सको क्वेसन हो र प्रतिशत वाला छ, ध्यान दिनु होला साथीहरू। र यो चाहिँ शाब्दिक समस्या हो। शाब्दिक समस्यालाई सर्वप्रथम तपाईहरूले मजाले बुझेर त्यस पछाडि यसको चाहिँ नोटेसन जुन हुन्छ तपाईलाई के अरे यसलाई लेख्नु होला। त सर्वप्रथम चाहिँ यसको सब सोलुसन गर्दा साथीहरू हेरौँ, हामीलाई पहिले क्वेसनलाई पढौँ है। एउटा समूहमा गरिएको सर्वेक्षणमा अब हेर्नुहोस्, 55%ले रेडियो सुन्न है, 65%ले टेलिभिजन र तपाईलाई 35%ले रेडियो र टेलिभिजन हेर्न मन पराउने व्यक्तिहरू भेटिए अरे। हेर्न मन पराउने अहिलेसम्म के आयो त हामीलाई सबैजना मन पराउने नै आयो, अर्थात् पोजिटिभ रहेको छ, अहिलेसम्म सकारात्मक क्रिया रहेको छ भने अब भनेको छ उक्त तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्, पहिलो प्रश्न छ भने। दोस्रो प्रश्नमा छ रेडियो सुन्न र टेलिभिजन हेर्न मन नपराउने। हेरौँ है साथीहरू, यहाँ चाहिँ नपराउने अर्थात् तपाईहरूलाई यहाँ चाहिँ अकर्मक क्रिया अर्थात् नेगेटिभ आयो, अर्थात् उल्टो आइसक्यो साथीहरू। त यस्तो अवस्थामा ध्यान दिनुहोला जहिले पनि। अब यो पर्सेन्टेजमा छ, प्रतिशतमा हुने बित्तिकै यहाँ न मन पराउने हुने बित्तिकै हामी यसको सोलुसन गर्दा साथीहरू सर्वप्रथम हेरौँ, यहाँ चाहिँ मानौँ लेख्नु होला है। अब यहाँ उल्टो आउने बित्तिकै नेगेटिभ आयो भने त म जहिले पनि जम्मालाई एनयुले जनाउनु होला र यो पर्सेन्टेजमा हुने बित्तिकै जहिले पनि 100% मान्नु होला। पर्सेन्ट आउने बित्तिकै त्यसमा 100% मान्नु होला। त्यस पछाडि यो भयो हामीलाई जम्मा विद्यार्थी सङ्ख्या। त्यस पछाडि टेलिभिजन रेडियो सुन्ने एनआर लेखौँ है, cardinality of R equal to हामीलाई कति छ 55%। त्यस पछाडि तपाईँलाई अब भनेको छ टेलिभिजन हेर्न त एनटी टेलिभिजन टीलाई जनायौँ, टीले जनाउने हो भने यसको चाहिँ हामीलाई 65% भनेको छ। त्यस पछाडि अब दुवै रेडियो र टिभी हेर्न मन पराउने भनेको छ त NR intersection T equal to तपाईँलाई 35% दिएको छ। अब भनेको छ यो तथ्यको आधारमा साथीहरू हेरौँ त हामीलाई यु दियो अनि आर पनि दिएको छ, टी दिएको छ, इन्टरसेक्सन दिएको छ भने त पहिलो प्रश्न छ हामीलाई, पहिलो प्रश्न छ यो तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अनि दोस्रो छ रेडियो र टेलिभिजन हेर्न मन नपराउने, अर्थात् हामीलाई दोस्रोमा के क्वेसन गरेको छ एनआर युनियन टी को कम्प्लिमेन्ट बराबर वाट भनेको छ साथीहरू। त मानौ यो चाहिँ हामीलाई वाट गरेको छ एक्स मानिदिउँ, एक्स पर्सेन्टमा है, एक्स भयो भने अब पहिलो प्रश्न छ 1 नम्बरको सोल्युसन मैले यहाँ गरेँ। के भन्दैछ त हामीलाई भेन चित्रमा देखाउनुहोस्। त अब भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा देखाउँदा साथीहरू दुईटा समूहहरू छन् यहाँ हामीलाई, दुईटा समूहहरूमा एउटा भयो तपाईहरूलाई टी खप्टिएका छन् अनि एउटा टी अर्को चाहिँ हामीलाई सरी are, एउटा रेडियो सुन्ने अर्को चाहिँ हामी टी मनायौँ भने त दुवै मन पराउने हामीलाई कति छ 35%, त 35% यहाँ हामी लेख्छौँ। अब साथीहरू त 35%लाई अब यो जुन छ हाम्रो आर त यो चाहिँ मात्र हो, त मात्र भनेपछि जहिले पनि इन्टरसेक्टिङ पार्ट घटाएर अर्थात् 55बाट 35 घटाउनुहोस् 20%, त्यस पछाडि तपाईँलाई यहाँ 65बाट 35 घटाउनु 30% है। यसरी चाहिँ हामीलाई त्यो पर्सेन्टमा आइसक्यो। त्यस पछाडि बाँकी हामी बाहिर जुन छ त्यो मानेछौँ एक्स पर्सेन्ट। त यो हाम्रो पहिलो प्रश्नको जवाब आयो साथीहरू। त्यस पछाडि दोस्रो प्रश्न छ हामीलाई, दोस्रो प्रश्न के भनेको छ रेडियो सुन्न र टेलिभिजन हेर्न। त यो निकाल्नको लागि त हामीलाई तपाईँहरूलाई फर्मुला थाहा छ सूत्रबाट, NU equal to NR plus NT minus NR intersection T plus NR union T को कम्प्लिमेन्ट। यो कम्प्लिमेन्ट गरियौँ भने तब यसको भ्यालुहरू पुट गरौँ साथीहरू। त यो हामीलाई 100% छ। त्यस पछाडि एनआर भनेको तपाईँलाई 55%, त्यस पछाडि 65, यो 35 अनि यो हामीलाई थाहा छैन एक्स। त जसले गर्दा अब यसको चाहिँ सोलुसन गर्दा 100, यो चाहिँ माइनसमा यता आयो भने यता क्रिया गरिहालौँ। त यहाँ चाहिँ हामीलाई भयो 6 5 11 120 माइनस 35 प्लस एक्स। त्यसरी हेर्ने हो भने 100 इक्वल्स 100 के अरे 5 अनि यहाँ 11 11 भने 85 प्लस एक्स, अर हामीलाई यहाँ चाहिँ 100।
माइनस 85 इक्वल्स एक्स। त देयरफोर एक्स इक्वल्स हामीलाई कति आयो त? 85 जना आयो साथीहरू। त यो नै हाम्रो आवश्यक सोल्युसन भयो। मोडेल सेट 3 को लागि क्वेसन नम्बर 2 रहेको छ। यो फेरि अलग प्रकृतिको क्वेसन छ। तपाईहरुलाई यही सेरोफेरोमा भएर, यही सेरोफेरोमा रहेर, यसै परिधिभित्र रहेर क्वेसन सोध्ने हो। यसलाई मैले पस्किने जति तपाईहरुलाई कोसेलीहरू छ, त्यो कोसेलीहरू यदि तपाईहरुले ध्यान दिएर पढ्नुभयो भने, के अरे सिक्नुभयो भने तपाईहरु यसैबाट चाहिँ अब यो क्वेसन के अरे ग्रुप शेष समूह के अरे बाट आउन जति प्रश्न हो त्यसको चाहिँ तपाईहरुले गर्न सक्न एकदम सक्षम हुनेछ साथीहरू। त यो प्रश्नलाई सबभन्दा पहिले आरामले पढ्नुहोला, त्यस पछाडि यसको सोल्युसन गर्न सुरु गर्नुहोला। त यहाँ पनि हेरौँ, कुनै एउटा परीक्षणमा 55% गणितमा फेल है र त्यस पछाडि 45% अङ्ग्रेजीमा फेल भनेको छ साथीहरू। त विद्यार्थीहरूलाई फेल र पासको क्याटेगोरीमा विभाजन गरिएको छ, दुईटा क्याटेगोरीमा, र दुवै विषयमा 35% पास भएछन् भनेको छ साथीहरू। अब हेरौँ है, एउटा विद्यार्थी यहाँ चाहिँ फेलको कुरा गरियो, फेरि यहाँ फेलको कुरा गरियो र अन्तिममा चाहिँ हामीलाई दोस्रो भनिदिएको छ 35% पास भएका छन् रे। जस्ट अब पास भएका छन् भन्दैछन् भने अब यहाँ चाहिँ कम्ती कति प्रतिशत विद्यार्थी गणितमा मात्र फेल, त्यस पछाडि तपाईलाई अनुत्तीर्ण, कति प्रतिशत अङ्ग्रेजीमा मात्र अनुत्तीर्ण र माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेर हामीलाई तीनटा क्वेसनहरू दिएको छ साथीहरू। त यसको सोल्युसन गर्दा ध्यान दिनुहोला। यहाँ तपाईहरुलाई हेरौँ त, यहाँ चाहिँ हामीलाई फेलको कुरा गरियो र अन्तिममा पास, फेरि उल्टो प्रश्न आएको छ। यस्तो अवस्थामा हामी के गर्छौँ, सबभन्दा पहिले जम्मालाई ध्यान दिनुहोला र पर्सेन्टेजमा छ, त्यसैले चाहिँ जम्मालाई एनयु बराबर के गर्ने, 100% मानिदिने। ठिक, त्यस पछाडि गणितमा फेल भन्दैछ, गणितमा फेल भन्दैछ, एनएम बराबर 55%, एन कति कुरा नगर भन्दैछु त फेरि तिमीहरू, ल ध्यान दिऊ, कुरा नगर्ने। अब त्यस्तै एन, अब अङ्ग्रेजीमा हामीलाई 45%, ध्यान दिऊ, हल्ला नगर्न भन्दैछु कि अङ्ग्रेजीमा 55 के अरे 45% फेल छ, अनि त्यस पछाडि यो दुवै विषयमा पास भएछ साथीहरू। त जसले गर्दा यो पास भनेको विपरीत प्रश्न हो। त यहाँ हामीलाई एम युनियन ई को कम्प्लिमेन्ट इक्वल टु दिएको छ 35%। साथीहरू यहाँ चाहिँ तपाईहरुलाई अब हामीलाई दुवै विषयमा फेल भनेर दिएको छैन त, जसले गर्दा सबभन्दा पहिले हामीलाई एन एम इन्टरसेक्सन ई इक्वल्स हामीलाई थाहा छैन, इक्वल्स हामी एक्स पर्सेन्ट मानिदिउँ। त हामीलाई पर्सेन्टमा दिएको छ, यो पर्सेन्टमा आधारित भइसकेपछि साथीहरू अब पहिलो चाहिँ क्वेसन छ कति प्रतिशत गणितमा फेल। अब गणितमा फेल प्रतिशत त सबभन्दा पहिले त्यो निकाल्नको लागि हामीलाई एक्सको भ्यालु इन्टरसेक्टिङ भाग चाहियो, किनभने गणितमा फेल भनेको हामीलाई के हो त एन ओन्ली गणितमा फेल, यो भनेको हामीलाई के हो त यो बराबर वाट। त यसको चाहिँ सोलुसन गर्दा साथीहरू त यहाँ चाहिँ हामीलाई सोलुसन गर्दा एन एम मात्र एम निकाल्नको लागि एन एमबाट हामीलाई के गर्नु पर्यो, एन एम इन्टरसेक्सन ई घटाउनु पर्यो। त यो चाहिएको छ साथीहरू। त जसले गर्दा सर्वप्रथम हामी के गर्छौँ, यहाँ बाहिरको दिएको छ त सबभन्दा पहिले एन एम युनियन ई निकाल्छौँ। त अब हामी के गर्छौँ त N M union E equals M M E union equals हामी के लेख्न सक्छौँ त एनयुबाट यो बाहिरी पार्ट घटाइदियौँ भने एन एम युनियन ई को कम्प्लिमेन्ट घटायो भने साथीहरू हामी के पाउँछौँ, यो पाउँछौँ। त यो हाम्रो चाहिँ 100%, 100मा हाम्रो चाहिँ 35 घट्यो, 35 घट्यो साथीहरू। त 5 यहाँ बच्यो हामीलाई, 9, 9मा किन 3 घट्यो 6, 65%, 65मा 65% आयो साथीहरू, दुइटै मन पराउने। त अब हामी के गर्छौँ त देयरफोर हामीलाई N M union E equals formula के छ हामीलाई है, N M plus N E minus N M intersection E। त यो हामीले निकाल्यौँ 65%, यो हाम्रो छ 55% प्लस यो 45। एक्सलाई यता ल्याउने हो भने साथीहरू त एक्स हामीलाई पोजिटिभ भइहाल्छ, उता जाँदा 45 भनेपछि हामीलाई 5 5 10, 5 4 9 1 10 भयो है, 10 त्यस पछाडि माइनस 65 गऱ्यौँ भने हामीलाई यहाँ कति बच्यो त 35% हामीलाई पायौँ साथीहरू। दुवै मन पराउने पनि 35% आयो। 35% आइसकेपछि अब हामीलाई क्वेसन गरेको छ, पहिलो प्रश्न छ के अरे अङ्ग्रेजी गणित मात्र, गणित मात्र भनेको ओन्ली एम, पहिलो प्रश्न छ गणित मात्र एन एम मात्र M, only M equal to एमबाट हामी चाहिँ एन एम इन्टरसेक्सन ई घटाइदिन्छौँ। अर्थात् साथीहरू यसमा तपाईहरुलाई यहाँ चाहिँ कति छ 65%, सरी 55, 55बाट 35 घटाइदिउँ, 55बाट 35 घटाइदिउँ, 35 घटाउँदा हामीलाई यहाँ चाहिँ 0, यहाँ चाहिँ हामीलाई 20%। त्यस पछाडि दोस्रो क्वेसन छ अङ्ग्रेजी मात्र, अङ्ग्रेजी मात्र त एनईबाट साथीहरू यसमा हामी एन एमई इन्टरसेक्सन ई घटाइदिन्छौँ। अर्थात् यहाँ साथीहरू के भयो त यसमा चाहिँ त यो हाम्रो चाहिँ तपाईलाई 45%, 45बाट हामी 35 घटाइदियौँ त भयो हामीलाई 10%। यो दोस्रो प्रश्नको उत्तर। अब तेस्रो प्रश्नले के भनिरहेछ, तपाईलाई माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त तेस्रोको क्वेसन चाहिँ यहाँ मैले यहाँ लेखेँ साथीहरू, यो जुन तथ्यहरू आइसकेको छ यसको चाहिँ भेन चित्रमा देखाउनुहोस्। अब तथ्य आइसकेपछि दुईटा पार्टहरू छ, अङ्ग्रेजीमा फेल, म्याथमा फेल, एमई लेख्यौँ। यो दुईटैमा फेल भनेको हाम्रो कति पर्सेन्ट हो त? दुईटैमा फेल भनेको साथीहरू यहाँ चाहिँ ओहो सरी यहाँ चाहिँ 35%, दुईटैमा फेल 35%। त यो चाहिँ घटाएर लेख्छौँ साथीहरू। त 55मा 35 घट्यो, हाम्रो चाहिँ 20% आएको छ, यो 10% आएको छ। त्यस पछाडि बाहिरको जुन पार्ट हो फेरि यहाँ हामीलाई 35% छ साथीहरू, 35% छ। त यो नै हाम्रो आवश्यक समाधान भयो। यो कोसेली तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा लेखिदिनु होला, साथै बढीभन्दा बढी लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला र टिएफएम बाई युट्युब च्यानलको जुन उद्देश्य छ त्यो उद्देश्य पनि पुरा हुन्छ। साथै च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला ताकि तपाईलाई सब्सक्राइबमा यहाँ चाहिँ जति प्रश्नहरू छन् साथीहरू तपाईहरुले छिटै प्राप्त गर्न सक्नुहुनेछ र यसको लाभ लिन सक्नुहुनेछ। किनभने तपाईहरुको एसईको जुन इक्जाम छ त्यो नजदिक आइसकेको छ साथीहरू, बढीभन्दा बढी यसको लाभ लिनुहोस् भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।